हेलो एभ्रिवान, आज मैले भिडियो खिच्न लागेको चाहिँ म काममा जाँदैछु। इभिनिङको टाइम हो, लोकल टाइम लगभग 5 साढे 5 भएको छ। अनि म ड्राइभ गर्नुपर्ने कामको लागि हो। अनि यो कोरोना भाइरसले गर्दाखेरि युके गभर्मेन्टले भनेको चाहिँ मोस्ट इसेन्सियल सपिङहरू घरको लागि अथवा मेडिसनहरू किन्नको लागि, र अर्को भनेको चाहिँ लाइक एक्सर्साइज, कुनै पनि किसिमको एक्सर्साइजको लागि एकचोटि निस्किन पाइन्छ। अनि त्यसमा पनि घरको मेम्बरहरू बाहेक अरू व्यक्तिहरू भनेको दुईजनाभन्दा बढी भेट्न पाउँदैन। अनि अर्को भनेको चाहिँ काम, जुन कामहरू इसेन्सियल छ, जुन काम चाहिँ घरबाट गर्न मिल्दैन, काममा जानै पर्छ, त्यो मान्छेहरू मात्र बाहिर जाने अलाउ गरेको छ। अनि रेस्ट अफ the things भनेको चाहिँ बाँकी वर्ल्डमा जुन जुन अहिले लकडाउनको नियमहरू छ त्यही नै चलिरहेछ। अनि गाइज, अनि अर्को कुरा भन्न चाहन्छु, सबैजना सेफ बस्नु होला, स्टे सेफ। अनि यो बेलामा चाहिँ हामीले सेफ बस्नु त छँदैछ। अर्को कुराहरू भनेको चाहिँ मान्छे धेरै दिन मान्छेको यति बिजी स्केड्युल भइरहेको थियो कि मान्छेले यति टाइम कसैले पनि पाएको थिएन होइन। अनि सुरुको एक दुई दिन मान्छेलाई अब मुभी हेर्ने, च्याटमा बस्ने रमाइलो लाग्छ। बिस्तारै मान्छेहरूलाई चाहिँ एउटा काइन्ड अफ फ्रस्ट्रेसनहरू आउँछ, कसैलाई डिप्रेसनमा जाने हुन्छ। सो त्यो कुरालाई चाहिँ पोजिटिभली लिनुहोस्, किनभने यो चाहिँ अब कसैको पनि कन्ट्रोलमा छैन। हामी सबैले मिलेर ट्राई गर्नुपर्छ, मिलेर कन्ट्रोल गर्नुपर्छ। यो टाइमलाई चाहिँ आफ्नो फ्यामिलीसँग रिलेसन राम्रो गर्ने, तपाईँको पेन्डिङ कामहरू गर्ने, आफ्नो हबिजहरू हुन्छ, कसैलाई के सिक्न मन लागिरहेको हुन्छ, कसैलाई के पढ्न मन लागिरहेको हुन्छ, त्यो हबिजहरूलाई कन्टिन्यू गर्नुहोस्, ताकि कुनै टाइममा हामी यो सबै कुराबाट रिकभर हुँदाखेरि तपाईँलाई यस्तो फिल होस् कि मैले त्यो टाइम चाहिँ एकदम वर्थ it भयो, यसरी राम्रोसँग मैले बिताएँ र त्यो कारणले गर्दाखेरि मलाई आज हेल्पफुल भयो भन्ने कुरा राखोस्। र सबैजनाले पोजिटिभ भाइब्स नै क्रिएट गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, सेफ रहौँ, त्यही भन्न चाहन्छु। सो यो चाहिँ हिथ्रो एयरपोर्ट अगाडिको भ्यू हो। अनि मेरो लेफ्टमा ब्रिटिस एयरलाइन्सको प्लेनहरू सबै बसिरहेको छ। सो अहिले भनेको एयरपोर्टमा चाहिँ स्पेसल कार्गो प्लेनहरू, अनि त्यसपछि मेडिसिनको लागि, अनि डिफ्रेन्ट कन्ट्रिजहरूको चाहिँ जस्तो एम्बेसिजहरू अरू थ्रुबाट स्पेसल फ्लाइटहरू जुन एरेन्जमेन्ट गरेको हुन्छ, त्यो फ्लाइटमा चाहिँ उडिरहेको छ। अब रेस्ट भनेको चाहिँ सबै प्लेनहरू अहिले बसिरहने हो। मलाई लाग्छ पाइलटहरू फर्स्ट टाइम हिस्ट्रीमा यसरी बसेको होला कि होल टाइम, किनभने कुनै उपाय नै छैन के गर्ने भयो। अनि हिथ्रो अगाडिको बाटो जहिले पनि बिजी हुन्थ्यो बाटो, अनि अचेल चाहिँ त्यही हो, लाइक सुनसान छ। अनि इभिनिङमा यस्तो भ्यू हुन्छ। अनि मर्निङमा म फर्किँदाखेरि त यो बाटो त यस्तो डेड हुन्छ नि, समटाइम कहिलेकाहीँ त म एक्लै नै हुन्छ कि, अलिक टाढा पछाडिबाट गाडी आएको हुन्छ अथवा अगाडिबाट गाडी गइरहेको हुन्छ होइन। सो भन्नाले मान्छेहरूले डे बाई डे चाहिँ लकडाउनको इम्पोर्टेन्स बुझ्दै गएको जस्तो लाग्छ मलाई, अनि हिँडिरहेको छ। अब हामीहरू जस्तो चाहिँ अलिक सेन्सिटिभ एरियामा काम भन्छु म चाहिँ, किनभने जुन ठाउँमा चाहिँ अब लाइक एयरपोर्ट, सेक्युरिटीहरू, अनि अर्को डाटा सेन्टरहरू होइन, अनि अलि IT सेक्टरहरू, अनि सेन्सिटिभ एरियाहरूमा चाहिँ त्यो जब्स उनीहरूले अब कट गर्न मिल्दैन, मान्छेहरू कट गर्न मिल्दैन। सो त्यो ठाउँमा चाहिँ गरिरहेछ। बाँकी ठाउँमा चाहिँ मान्छेहरूले इम्पोर्टेन्स बुझ्दै गएको छ डे बाई डे, किनभने आफू घर बसेर कसैको ज्यान जोगिन्छ, आफू र आफ्नो फ्यामिली रिस्कमा हुँदैन, why not होइन, घर बस्नुलाई के प्रब्लम छ र। रहेको कुरा अब टाइम पास गर्ने कुरामा भनेको चाहिँ त्यसको लागि डिफ्रेन्ट एक्टिभिटिजमा इन्भल्भ हुनुपर्छ। त्यो भयो भने चाहिँ दिन बितेको राम्रो राम्रो हुन्छ, मतलब इन्ड अफ the day केही गरे जस्तो फिल हुन्छ। अब खालि नेट हेर्ने, त्यसपछि अनलाइन बस्ने, त्यसपछि त्यो गऱ्यो भने कुनै प्रोडक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन, त्यसले चाहिँ त्यति प्रोडक्टिभिटी बढाउँदैन। अनि न्युज हेर्दा हेर्दा अनि त्यो न्युजले नै मान्छेको दिमागमा के भइरहेको हुन्छ भने अलिकति घाँटी सुक्खा भयो भने पनि मान्छेले ओहो मलाई नि कोरोना भयो कि, अलिकति बढेको टेम्परेचर बढेको ओहो मलाई पनि कोरोना भयो कि भन्ने कुराहरूले सबैलाई डर लाग्छ नि त, मर्न त कसलाई मन लाग्छ र होइन। अनि त्यस्तो हुनसक्छ सबै मान्छेहरूलाई। सो त्यसको लागि चाहिँ कोरोनाको सिम्टम्स थाहा पाइराख्नु जरुरी छ। अनि मैले पनि यसको लागि हुन्छ नि, अब अहिले त सबैले मलाई लाग्छ नसुन्ने मान्छेहरू कोही पनि छैन होला। मैले पनि एक्सपर्टहरूको धेरै पढेको थिएँ, धेरै हेरेको थिएँ। अनि वान अफ देम चाहिँ मलाई एउटा इन्डियाको डक्टरले भन्नुभएको कुरा चाहिँ मलाई नाम अहिले याद भएन उहाँको, रेफरेन्स दिन चाहेँ। कोरोनाको चाहिँ के रहेछ भन्दाखेरि नर्मल फ्लू अहिले जस्तो सबै कन्ट्रिजहरूमा, मोस्ट अफ the कन्ट्रिजहरूमा भनौँ सिजन चेन्ज हुने टाइम हो, अनि त्यसले गर्दा पनि टेम्परेचर अलिकति अप एन्ड डाउन भइ नै हाल्छ। नर्मल टाइममा पनि मान्छेलाई फ्लू हुने टाइम हो। सो त्यही टाइममा चाहिँ कोरोनालाई एट्याक गर्दाखेरि कन्फ्युजन हुनु स्वाभाविक नै हो। तर नर्मल फ्लू र कोरोनाको डिफ्रेन्स चाहिँ के रहेछ भन्दाखेरि नर्मल फ्लू भनेको चाहिँ जुन रुगाखोकी ज्वरो जुन आउँछ नि हामीलाई, टायर्डनेस हुन्छ, नाक बन्द हुन्छ, घाँटी सुक्खा हुन्छ होइन, त्यो सबै चाहिँ तपाईँको नर्मल हो भने चाहिँ 5 to 7 डेजमा कम हुँदै जाँदो रहेछ। एकदम इम्पोर्टेन्ट कुरा, 5 to 7 डेजमा चाहिँ कम हुँदै जाँदो रहेछ। अब कोरोनाको लक्षण हो भने जुन तपाईँहरू सेल्फ आइसोलेसनमा बसिरहेको हुन्छ अलरेडी 7 डेजको, त्यसपछि अगाडिको चाहिँ प्लान के हो भन्दाखेरि अब 7 डेजसम्म चाहिँ तपाईँलाई निको भएन भने चाहिँ 7देखि 9 डेजको टाइम चाहिँ जुन तपाईँलाई सुरुको बिगिनिङको सिम्टमदेखि त्यो 7देखि 9 डेजको सिम्टम चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनभने तपाईँलाई फ्लू हो भने चाहिँ त्यो निको भइसकेको हुन्छ, निको हुँदै जान्छ, तपाईँको बडी चाहिँ तपाईँको नर्मल पोजिसनमा आउँदै जान्छ, पहिला जुन तपाईँले एक्टिभिटिज गर्नुहुन्थ्यो टायर्डनेस कम हुँदै जाने, त्यस्तो हुँदै जान्छ। अब तपाईँलाई कोरोना पोजिटिभ हो भने चाहिँ तपाईँको चाहिँ अब चाहिँ बढ्दै जान्छ, घट्दैन। अब यो बेलामा चाहिँ कसै कसैलाई त अझ बढी यो बिचमा पनि कसै कसैको सिम्टम त देखिन्छ, तर प्रायलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो बिचपछि चाहिँ अब चाहिँ डाइरिया हुने, भमिटिङ हुने, होइन, विकनेस हुने, अब तपाईँलाई ब्रिदिङमा पनि समस्या हुन थालिसक्यो, किनभने सुत्दाखेरि पनि तपाईँलाई के भने घाँटी खसखस भएर अथवा तपाईँ निन्द्रामा बिउजिँदाखेरि पनि अब घाँटी एकदम ड्राई भएको, खोकी लाग्ने त्यस्तो हुनसक्छ। सो यो पछि चाहिँ तपाईँ अब कोरोना पोजिटिभ भइसक्यो भन्ने कुरा देखिन्छ। अनि वर्ल्डमा अहिले प्रब्लम नै भइरहेको त्यही हो कि यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ दुईवटा कुरामा फोकस गरेको छ। फर्स्ट कुरा चाहिँ आइसोलेसनमा बस्ने, 7 र 14 डेजको आइसोलेसनमा बस्ने, हात धुने, होइन, मास्क लगाउने, अब सोसल डिस्टेन्स भनेर तपाईँको चाहिँ 2 मिटरको डिस्टेन्समा राख्ने, यो सबै कुराहरू मान्छेले मलाई लाग्छ यो कुरा नसुन्ने मान्छेहरू अहिले कोही पनि छैन होला, सबैले सुनिसकेको छ। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि यो कन्ट्रिजहरू एकदम ठुल्ठुलो पावरफुल कन्ट्रिजमा पनि गर्न नसकिरहेको कुराहरू भनेको चाहिँ टेस्ट सेन्टर। चाइनाले किन कन्ट्रोल गर्न सक्यो, कोरियाले किन कन्ट्रोल गर्न सक्यो भन्दाखेरि उनीहरूले चाहिँ टेस्ट सेन्टर यति इजी एभाइलेबल गराइदियो कि मान्छेहरू जहाँ गएर पनि टेस्ट गर्न सक्ने। त्यो भएपछि मान्छे के भने पोजिटिभ भएको नभएको थाहा भयो, उसलाई कोरोना भएको नभएको थाहा भयो, त्यो मान्छे डाउट लागेर बाहिर हिँड्ने डुल्ने गर्दै गरेन कि। वेराज अब युरोपियन कन्ट्रीहरूमा चाहिँ के भयो भन्दाखेरि उनीहरूले चाहिँ मलाई लाग्छ कि यो रोगलाई चाहिँ, यो डिजिजलाई चाहिँ, यो पेन्डेमिकलाई चाहिँ अन्डर एस्टिमेट गरेर मान्छेहरूलाई स्टिल अहिले पनि म पनि काममा गइरहेको छु, म पनि के बिलिभ गर्छु भन्दाखेरि म डराइ डराइ काममा आउनुभन्दा फुल लकडाउन भएर अरू 14 डेज अथवा 21 डेजपछि म एकदम निष्फिक्र भएर काममा आउन चाहन्छु, न कि डराइ डराइ एभ्रिडे हुन्छ नि मैले गर्दा फ्यामिलीलाई केही रिस्क हुने हो कि, अथवा कुनै कलिग जो मेरो कलिग चाहिँ आउनुहुन्छ अब बस चढेर अथवा अरू कुनै माध्यमबाट आउनुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन सेयर गर्दै आउनुहुन्छ, उहाँलाई चाहिँ रुगाखोकी लागेको छ, उहाँले नभनिकन गर्नुभयो एक दिन, उहाँलाई पनि रियलाइज भएन, थाहा भएन। हो त्यस्तो कुराहरूले गर्दा एकअर्कालाई किन रिस्कमा राख्ने भन्ने कुराहरू हुन्छ होइन। अनि टेस्ट सेन्टरको कुरा चाहिँ के हो भन्दाखेरि जति टेस्ट सेन्टर एभाइलेबल हो मान्छेलाई अब स्योर हुन्छ कि अब मलाई चाहिँ भएको छ कि छैन भन्ने कुरा स्योर हुन्छ। त्यो स्योर भएपछि अनि उसले चाहिँ प्रिकसन लिने, घरमा बस्ने, रेस्ट गर्ने गर्न सक्छ। अनि डेथ रेसियो अहिले 81, यो इभन युकेमा पनि आजको डेटसम्म लगभग 1000 क्रस भइसकेको छ। र फ्युचर भनेको चाहिँ अब उनीहरूले भ्याक्सिनहरू डेभलप गर्दैछ। भ्याक्सिन चाहिँ फर्स्ट फेजमा चाहिँ फ्रन्ट लाइनमा बस्ने एनएचएसको स्टाफहरू, नर्सहरू, डक्टरहरू उनीहरूलाई दिने, त्यसपछि अब इम्पोर्टेन्ट मान्छेहरूलाई दिँदै जाने भन्ने गरेको छ। तर के कुरा हो भन्दाखेरि सबैलाई भ्याक्सिन एभाइलेबल गराउनु अहिलेको समयमा टाइम लाग्छ। अब हामी घर बसेर मान्छेहरूले फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि इत्यादि सोसल साइट्सहरूमा चाहिँ नेगेटिभ कमेन्ट, नेगेटिभ कुराहरू गर्न छोडिदिउँ, पोजिटिभ कुरा गर्नुहोस्। यो तपाईँको पोजिटिभ कुरा गर्ने बानी भनेको तपाईँको एउटा लाइफस्टाइल हो, तपाईँको एउटा हेबिट हो। तपाईँको नेगेटिभ कुरा गर्ने बानीले चाहिँ तपाईँलाई कहिले पनि माथि लाग्दैन, जे कुरामा तपाईँले कमेन्ट मात्रै गर्छ। So what the next solution भनेको के हो भन्दाखेरि पोजिटिभ मेसेज गर्नुहोस्। तपाईँको साथी भाइ, इष्ट मित्र, तपाईँको लभड वान जो आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई पोजिटिभ भाइब दिनुहोस्। भनेको यो होइन कि अब चाहिँ रोग लाग्यो खत्तम भयो, अब तपाईँलाई कोरोना भयो, अब तपाईँको चाहिँ दिनगन्ती सुरु भयो, त्यो हुँदैन। किनभने प्यान्डेमिक यो कोरोनाको चाहिँ डेथ रेसियो एकदमै कम छ, डेथ रेसियो कम छ। तर हाइलाइट भएको कुरा के हो भन्दाखेरि हस्पिटलमा कति मान्छे एडमिट भयो, कति पोजिटिभ कन्फर्म भयो र कति मान्छे फर्क्यो भन्नुभन्दा पनि सबै कन्ट्रीको चाहिँ तपाईँको चाहिँ सबै मान्छे फोकस भएको चाहिँ कति मान्छे मऱ्यो भन्ने कुरामा बढी फोकस भएको कुराले गर्दाखेरि जुन मान्छेहरू फर्किरहेछ, सो अहिले आजको डेटमा पनि भनौँ न अराउन्ड 6 लाख, 6 लाख मान्छेको चाहिँ टेस्ट गर्दाखेरि 30,000 मऱ्यो भने त्यो तपाईँको पर्सेन्टेज हिसाब आफै निकाल्नुहोस्, डेथ रेसियो कम नै छ। र यो पनि कस्तो भने सुरुको हेलचेक्राइको कारणले गर्दा मर्या भन्छु म चाहिँ, यहाँको गभर्मेन्ट भनौँ अथवा मान्छेहरू भनौँ, सबै देशमा नेगेटिभ पोजिटिभ कुराहरू भन्ने हुन्छ। अनि अर्को अब हेल्थ वर्कर्सहरूलाई प्रोटेक्ट गर्ने अनि त्यसपछि उहाँहरूलाई चाहिँ पिपिई दिने भन्ने कुराहरू के हो भने यो यति ठुलो यति विकराल छ कि यस्तो कुराको लागि कोही तयारै थिएन।
इभन ठुल्ठुलो कन्ट्री पनि तयार थिएन भने अब हाम्रो सानो नेपालमा त सोच्नुहोस् न के हुन्छ, जहाँ चाहिँ कतिपय हस्पिटलमा आजको मितिसम्म पनि सिटामोल, यो बेसिक मेडिसिन नपाउने ठाउँमा यो सबै कुराको लागि तयारी गर्न टाइम लाग्छ। र यो कुराको लागि गभर्मेन्टले गरि पनि रहेछ, किनभने जुन टाइममा नेपाल जस्तो कन्ट्रीले इनिसियल फेजमै 1 विक अथवा 3-4 दिन ढिलो गरे त हो, तर किनभने यो कुराहरू भनेको सिक्दै जाने कुराहरू भयो। जसरी चाइनाले स्टार्टमै गर्यो, उसले होल लकडाउन गर्यो, होल कन्ट्रोल गर्यो, I think उसले त वर्ल्ड वार 3 जिते सर नै हो। किनभने उसले केही भनौँ न अहिले जति अरू कन्ट्रीको मान्छे मर्न सक्थ्यो, उसले त्यो हिसाबमा कन्ट्रोल गरेर आफ्नो चाहिँ जनताहरूलाई जोगाएर, बिगिनिङमा गाह्रो भयो, सबैलाई गाह्रो, आइसोलेसनमा बस्न गाह्रो हुन्छ डेफिनेटली। मान्छे हिँड्न पाएको छैन, डुल्न पाएको छैन, तपाईँको छेउमा तपाईँको आफन्त मान्छेहरू मरिरहेछ, तपाईँले पानीसम्म खुवाउन पाएको छैन होइन, अथवा मरिसके पनि तपाईँले छुन पाएको छैन। यो चाहिँ सबै कन्ट्रीमा प्रब्लम छ। र त्यो हुँदाहुँदै पनि मैले यहाँ फोकस गर्न चाहेँ, पोजिटिभ हुनुहोस्, पोजिटिभ मेसेज राख्नुहोस्, पोजिटिभ कमेन्ट गर्नुहोस्। यो होइन कि खालि हामीले चाहिँ गभर्मेन्टलाई मात्रै गाली गर्ने होइन, मान्छेहरू चाहिँ गभर्मेन्टको लेभलबाट, सोसियल मिडिया साइटबाट अहिले कुनै पनि ठाउँ कुनै पनि केही छैन कि कोरोनाको कुराहरू हात धुनुपर्छ, सोसियल डिस्टेन्स राख्नुपर्छ, थाहा नभएको मान्छे नै छैन जस्तो लाग्छ मलाई त। तर मान्छेहरू किन इग्नोर गरिरहेछ कि किन घरदेखि बाहिर निस्किरहेछ न अनवान्टेड कुराहरूमा। सो फाइनली म चाहिँ मेरो काममा आइपुगेको छु। लगभग अरू बेला नर्मल टाइममा 1.5 घन्टा लाग्ने जर्नी आज हामी हाफ एन आवरमा आइपुगेँ म। अनि यो सबै देखाउनुको मेन अर्थ चाहिँ के हो भन्दाखेरि लकडाउन चाहिँ एकदम नेसेसरी हो, किनभने यो भाइरस रोक्नको लागि चाहिँ त्यसको लागि नै सबै ठाउँको गभर्मेन्टहरूले चाहिँ लकडाउन गरिरहेछ। यो लकडाउनमा पनि डिफ्रेन्ट छ, कुनै ठाउँमा चाहिँ तपाईँको केही पनि चल्न सबै बन्द छ भने चाहिँ कुनै ठाउँहरूमा चाहिँ स्पेसली अमेरिका अनि युरोपहरूमा चाहिँ बेसिक वर्क मतलब इसेन्सियल वर्कलाई चाहिँ स्टिल दिइरहेको हुनाले त्यसले गर्दा पनि प्रब्लम भइरहेको जस्तो लाग्छ मलाई। हुन त अब हामी यस्तो सेन्सिटिभ ठाउँमा काम गर्ने मान्छेहरू आउनै पर्ने हुन्छ, तर बेसिक यो भिडियो देखाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँहरू मात्रै होइन कि यो मतलब वर्ल्डको धेरै ठाउँको धेरै मान्छेहरू घरमा बसिरहेको छ, किनभने सबैले चाहिँ हामीलाई गभर्मेन्टले चाहिँ अहिले चाहिँ वारमा जा भनेको छैन, हामीलाई सिम्पली घरमा बस्ने, बाहिर ननिस्किने, भाइरस स्प्रेड हुन नदिने, सकेसम्म 2 मिटरको डिस्टेन्समा बसेर मान्छेहरू कुरा गर्ने, घर बाहेक अरू ठाउँको मान्छेहरूसँग भनेर भनिरहेको छ। सो हात धुनुहोस्, मजाले बस्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्, पोजिटिभ भाइब्स स्प्रेड गर्नुहोस्, किनभने पोजिटिभ भाइब अहिलेको टाइममा एकदम नेसेसरी छ। किनभने रोगले मात्रै होइन कि मान्छेको मेन्टल स्ट्रेसले पनि मान्छेलाई धेरै प्रब्लम गराउँछ अहिलेको टाइममा चाहिँ। सो सबैजनाले पोजिटिभ भाइब चाहिँ स्प्रेड गरौँ, गभर्मेन्टलाई सपोर्ट गरौँ, चाहिने कुराहरू पोस्ट गरौँ, फेसबुक तपाईँ इन्स्टाग्राममा जेसुकै गर्नुहुन्छ सोर्स क्लियर भएपछि मात्रै गर्नु होला, किनभने जुन जुन तपाईँले न्युज हेर्ने अनि सेयर गर्ने, न्युज हेर्ने सेयर गर्ने गर्दाखेरि त्यो न्युजले चाहिँ कसैको लाइफमा इफेक्ट गरिरहेको हुनसक्छ है। सो त्यही कुरा भन्न चाहन्छु, स्टे सेफ, सबैजना हेल्दी बस्नुहोस्, एकअर्कालाई सपोर्ट गर्नुहोस्, हात धुनुहोस्, ग्लोभ्स लाउनुहोस्, मास्क लाउनुहोस्। अनि इनकेस तपाईँ इन्फेक्टेड जस्तो तपाईँलाई लाग्यो अथवा तपाईँलाई पोजिटिभ जस्तो फिल भयो अथवा तपाईँलाई चाहिँ कुनै त्यस्तो कोरोना भाइरसको सिम्टम्सहरू देखायो भने त्यसमा चाहिँ केयरफुल हुनुहोला र राम्रोसँग बस्नु होला, आइसोलेसनमा बस्नु होला, त्यही नै भन्न चाहन्छु। Thank you very much. Stay safe guys, stay safe.